समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनु भएको छ। म प्रहलाद चन्द्र घिमिरे। आज पनि तपाईँको राशिफल अनि तपाईँका कमेन्टहरू पढ्ने र जन्मदिनको शुभकामनाको यो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। खास गरी यस श्रृङ्खला अन्तर्गत हामी आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईहरूले हिजोको राशिफलमा गरेका कमेन्टहरू र आज जन्मदिन मनाउँदै गर्नुभएकाहरूलाई शुभकामना दिने गर्दछौँ। त्यसकारण तपाईहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आज तपाईँले गरेको कमेन्ट भोलिको राशिफलमा हामी र भोलिको श्रृङ्खलामा हामी प्रस्तुत गर्छौँ। सँगसँगै भोलि आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल फागुन 13 गते मंगलबार, इस्वी सम्वत सन् 2020 फेब्रुअरी 25 तारिक, शक सम्वत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 चिलाथ्व फाल्गुन शुक्ल पक्ष द्वितीय तिथि। आज खास गरी विश्व कुष्ठरोग विरुद्धको दिवस समेत रहेको छ र मैले अघि नै भने तपाईहरूले राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला, यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। केही समय पहिलासम्म हामीले आजको पञ्चाङ्ग र राशिफल मात्र प्रस्तुत गर्थ्यौँ। केही समय भयो हामीले तपाईँले लेख्नुभएका कमेन्टहरू पनि पढ्ने गरेका छौँ। त्यसकारण तपाईँले आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्नुभयो भने आजको यो राशिफलमा गरेको कमेन्ट भोलिको राशिफलमा हामीले पढ्नेछौँ। आज राशिफल पछाडि हिजो तपाईँलेहरूले गरेका कमेन्ट र आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरूको जन्मदिनको शुभकामना समेत हामी पढ्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। सँगसँगै हामीले भनिरहेका छौँ कि तपाईँले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। म ढिलो नगरिकन राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। दुविधा मुक्त भएर योजना बनाएर काम गर्नुहोला। थोरै भए पनि तपाईँलाई सफलता मिल्नेछ। काम गर्दा बाहिरी प्रभाव बढी पर्न सक्छ, ध्यान दिनुहोला। अरूको भर र विश्वासमा काम नगर्नुहोला, तपाईँलाई धोका हुन सक्छ। व्यापार व्यवसायबाट उचित प्रतिफल नमिल्न सक्छ। नोकरी र राजनीतिमा अप्ठ्यारो पर्न सक्छ। पठन पाठनमा सन्तोषजनक प्रगति हुने छैन। तनाव घट्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। काम गर्ने जोस जाँगर घट्नेछ, चिन्ता बढ्नेछ, कुरा धेरै, सोचाइ बढी अनि काम चाहिँ कम हुनेछ। गरेका काममा आलोचना मुक्त देखिँदैन। घरायसी समस्याले तपाईँलाई सताउला। व्यापार व्यवसायमा मन्दी आउने देखिन्छ। ताला चाबी बलियो गर्नुहोला। धनमाल हराउन सक्ने देखिन्छ। पढाइ लेखाइमा पनि सन्तोषजनक प्रगति हुने छैन। सबैलाई विश्वास गर्नु तपाईँका लागि गलत हुनेछ आज बृष राशि हुनेहरूका लागि। मिथुन राशि। बाधा र अवरोधहरू घट्नेछन्। समयमा सुधार देखिन्छ। कुरामा भन्दा तपाईँले काममा जोड दिनुहोला। काममा स्थायित्व दिनुपर्ने देखिन्छ। कार्यक्षमता दक्षता बढ्नेछ। उद्योग धन्दा बन्द व्यापारबाट आय आर्जन बढ्नेछ। आशाका अङ्कुरहरू पलाउनेछन्। आर्थिक कारोबारमा भने चनाखो रहनुहोला। सहयोग गर्नेको साथै सहयोग माग्ने पनि कम हुने छैनन् तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफन्तबाट सामान्य सहयोग मिल्नेछ, तर पूर्ण भरोसामा नबस्नुहोला। अस्थिरताले आफूलाई कमजोर बनाउनेछ। आर्थिक क्षेत्रमा सामान्य सुधार आउनेछ। व्यापार व्यवसायमा लगानी नबढाउनुहोला। गरेका कामबाट सामान्य आम्दानी हुनेछ। अन्यललाई चिरेर अगाडि बढ्नुपर्ने देखिन्छ। लगनशील भई गरेका कामहरू सफल हुनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समस्या कम भएर जानेछन्। शारीरिक एवं मानसिक स्फूर्ति बढ्नेछ। मनोरञ्जनमा बढी ध्यान जान सक्छ। सानातिना चुनौतीसँग नडराइकन काम गर्नुहोला। गन्तव्यमा पुग्न सकिनेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट आम्दानी हुनेछ। बाहिरी सम्बन्धमा सुधार आउनेछ। भोज भतेर अनि सभा सम्मेलनमा तपाईँ सहभागी हुने अवसर पनि मिल्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, दिन प्रतिकूल देखिन्छ। काम गरेर अरूलाई कमाई दिने मात्र हुनेछ। अनावश्यक विषयवस्तुमा विवाद पर्न सक्छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा गिरावट आउनेछ। आवेगमा आएर कुनै पनि निर्णय नगर्नुहोला। व्यर्थको फिराई हुनेछ। मिथ्या आरोप लाग्न सक्छ। सहयोग गर्ने भेटिने छैन, तर माग्ने भने कम हुने छैनन् तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, विगतका समस्या समाधान गर्न तपाईँ सक्षम हुनुहुनेछ। आय आर्जनका दृष्टिले दिन उपलब्धिपूर्ण रहला। सामाजिक प्रतिष्ठा बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसर आउन सक्छ। परिवारबाट सहयोग पाइनेछ। व्यापारबाट आम्दानी बढ्नेछ। घरमा पारिवारिक जमघट बढ्नेछ। वैदेशिक कार्य अगाडि बढ्नेछन्। भोलिको प्रभाव बढ्नेछ तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, पहल गर्नुहोला। पुराना समस्या समाधान हुने देखिन्छ। भाग्यका साथै तपाईँको कर्म पनि बलियो देखिन्छ। आर्थिक कारोबारमा भने थोरै सतर्क रहनुहोला। नोकरी तथा राजनीतिमा अवसर खोजी हुने छ, प्रयत्न गरेमा प्राप्त हुने देखिन्छ। पढाइ लेखाइमा प्रगति नै हुने देखिन्छ। बौद्धिक व्यक्तित्वसँग तपाईँको भेटघाट हुनेछ। ज्ञान, सिप र दक्षताको विकास हुने देखिन्छ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समयमा सामान्य सुधार आउनेछ। बाहिरी काममा बढी समय दिँदा हुनुपर्ने कामहरू हुने छैनन्। यात्राबाट सामान्य लाभ हुनेछ। अर्थ अभावका कारण पनि काममा ढिलाइ सुस्ती हुनेछ। आस्था र विश्वास भने बढ्नेछ। व्यापारमा आएको मन्दी कायम नै रहनेछ। लेनदेन कारोबारमा सचेत रहनुहोला। आफन्तका कारण आर्थिक क्षय बेहोर्नु पर्ला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, दिन तपाईको प्रतिकूल देखिन्छ। दैनिक कामकाजमा अवरोध आउन सक्छ। काम गर्ने जोस जाँगर घट्नेछ। परिवारमा मनमुटाव बढ्न सक्छ। व्यापार व्यवसायमा मन्दी आउनेछ। आवेगमा आएर काम नगर्दा नै राम्रो होला। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य कमजोर हुने देखिन्छ। अरूको विश्वास र भरोसामा पर्नुभयो भने तपाईलाई धोका हुन सक्छ। मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सामान्यतया ग्रह गोचर अनुकूल जस्तै देखिन्छ। कुनै पनि क्षेत्रमा निराशा र पूर्ण असफल होइन, तर आशा गरे अनुरूपको सफलता मिल्ने छैन। स्व व्यवसायबाट आय आर्जन बढ्नेछ। साथीभाइ तथा इष्टमित्रबाट सामान्य सहयोग पाइनेछ। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, तपाईमाथि शत्रुको वक्रदृष्टि पर्नेछ। कार्य सम्पादनमा कठिनाई आउन सक्छ। मेहनत नगरी तपाईको काम बन्ने छैन। कार्य गोपनीयता आवश्यक देखिन्छ है। अनि बाहिरी काममा मन जानेछ, नियन्त्रण गर्नुहोला। व्यापार व्यवसायमा भने बिस्तारै सुधार आउने देखिन्छ। पुराना मुद्दाको टुङ्गो लाग्न सक्छ। ऋण लगानी गर्दा तपाईले सोच विचार गरेर ऋण लगानी गर्दा राम्रो होला मिन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता तपाईको पक्षमा हुनेछ। यसको मतलब यो होइन कि राशिफल भन्दै हुनुहुन्छ फेरि कर्मको कुरा गर्दै हुनुहुन्छ। कर्म छ या भाग्य छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन। ग्रह गोचर कुन ठाउँमा घुमिरहेको छ त्यो अनुसारको प्रभाव तपाईलाई पर्ने हो आजको दिनमा। त्यसकारण तपाईले भाग्यमा नराम्रो छ भन्दै गर्दाखेरि पनि सामान्यतया तपाईले चाहिँ आफ्नो जोखिम होइन, जोखिमलाई चाहिँ कम गर्नका लागि संवेदनशील भएर, चनाखो भएर त्योतर्फ ध्यान दिनुभयो भने त कम हुन्छ नि त। त्यसकारण चाहिँ यो कुराहरू चाहिँ तपाईले ध्यान दिनुहोला। किनकि हिजोको राशिफलमा एकजना साथीले कमेन्ट गर्नुभएको थियो, भाग्यको कुरा गर्दै हुनुहुन्छ अनि फेरि कर्ममा विश्वास गरेर अगाडि बढ्ने भन्नुभएको छ भन्नुभएको थियो। मैले त्यसकारण यो कुरा यहाँहरूलाई राखेँ। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनु होला। भोलिको राशिफलमा हामीले तपाईँका कमेन्ट पढ्नेछौँ। देशभित्रबाट हेरिरहनु भएको छ भने कुन ठाउँ, गाउँ, सहर, जिल्लाबाट हेर्नु भएको छ त्यो कुरा लेखिदिनु होला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। दैनिक हेर्नुहुन्छ हामीलाई या आज पहिलोचोटि हो दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। सँगसँगै यदि हाम्रो च्यानल तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। किनकि तपाईहरूले यदि सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुभयो भने कम्तीमा पनि हामीले अपलोड गर्ने राशिफलहरू सर्वप्रथम तपाईले पाउनुहुनेछ र हामीलाई तपाईले प्रतिक्रिया पनि दिनुहुनेछ र खास गरी तपाईँ हामी अझ नजिक भएको अनुभूति हामीले गर्न पाउँछौँ, गर्न सक्छौँ। त्यसकारण चाहिँ तपाईले सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। हामीले खास गरी राशिफल मात्र प्रस्तुत गर्दैनौँ साथीहरू, अन्य भिडियोहरू पनि, अन्य सामग्रीहरू पनि हामीले अपलोड गरिरहेका हुन्छौँ कि समाचारका अनि विभिन्न मनोरञ्जनका होइन, त्यस्ता सामग्रीहरू चाहिँ हामीले प्रस्तुत गर्दै आइरहेका छौँ हाम्रो युट्युब च्यानलमा। तपाईँले हेर्नुहोला र त्यहाँ पनि कमेन्ट गर्नुहोला। र आज म अब कमेन्टतर्फ लाग्छु। हिजोको राशिफलमा तपाईँले गर्नुभएका कमेन्ट 31 जना साथीहरूले कमेन्ट गर्नुभएको छ। म तपाईँको कमेन्टहरू सरसर्ती पढ्न जाँदैछु। चित्र खतिवडा जय श्री राधे श्याम गुरुजी भनेर लेख्नु भएको छ। डिजे हरि के हो यो हृदयेश चौहान परासी इमिली टोल भनेर लेख्नु भएको छ। हृदयेश चौहान इमिली टोल भनेर कमेन्ट नै गर्नुभएको छ है। सोनम तामाङले गुड मर्निङ नेपाल भनेर लेख्नु भएको छ। रिना राई उदयपुर फर्स्ट टाइम भनेर लेख्नु भएको छ। सधैँ हेर्नुहोला रिना राईजी। त्यस्तै गरी जिना थापाले सो नाइस सर भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। Vijay Thapa I'm Saudi Arabia. राशिफल धेरै राम्रो छ सर, thank you भन्न चाहन्छु, म रेगुलर हेर्ने गर्छु। धेरै धेरै धन्यवाद छ विजयजी। त्यस्तै गरी निराज छेत्रीले लेख्नु भएको छ नमस्कार गुरु, नमस्कार छ। चन्द्र घिमिरेले 2/11/1976 मन्डे भनेर लेख्नु भएको छ। मलाई लाग्छ तपाईँको यो 1976 2/11 भनेको गइसकेको हुनुपर्छ। फेब्रुअरी 11 भन्नुभएको हो कि तपाईँले नोभेम्बर 2 भन्नुभएको हो, नोभेम्बर 2 होला सायद है। तर चाहिँ अब भोलि यदि तपाईँहरूको जन्मदिन या आफन्तजन साथीभाइ कसैको जन्मदिन छ भने आजकोमा कमेन्ट गर्नुभयो भने सहज हुन्छ है। त्रिलोचन निरौलाले असमबाट रेगुलर त्रिलोचन निरौला भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। विनोद मदनले फर्स्ट टाइम फ्रम कतार भन्नुभएको छ। सधैँ हेर्नुहोला, हामीलाई सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन क्लिक गर्नुहोला बेल आइकन, त्यस पछाडि चाहिँ हामीलाई सधैँ हेर्न पाउनुहुनेछ है। बबिता मण्डलले नमस्ते गुरुजी भन्नुभएको छ। नमस्ते छ बबिताजी। त्यस्तै गरी सन्देश सुनार नमस्ते गुरुजी, तपाईँको भिडियो साह्रै राम्रो छ भन्नुभएको छ। सन्देशजी धेरै धेरै धन्यवाद छ यहाँलाई। खास गरी यसै गरी हामीलाई माया गरिदिनु होला। त्यस्तै गरी राहुल छले नमस्ते, म हाल दुबईबाट हेरिरहेको छु दैनिक राशिफल। मेरो घर म्याग्दी मङ्गला गाउँपालिका 3 सुन्तलाबारी हो। म आरामै छु भन्न चाहन्छु मेरो घर परिवार साथीभाइहरूलाई भनेर भन्नुभएको छ। राहुल छ जो म्याग्दीको साथी हुनुहुन्छ, मङ्गला गाउँपालिका वडा नम्बर 3 सुन्तलाबारीको, र उहाँ आराम हुनुहुन्छ र हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ राशिफल। धेरै धेरै धन्यवाद छ उहाँको आफन्तजन इष्टमित्र साथीभाइ कसैले हेर्दै हुनुहुन्छ भने यो म्यासेज पनि रह्यो तपाईँका लागि। तपाईँको राहुलजी चाहिँ एकदम सन्चै हुनुहुन्छ है। अब Rasmita Tamangji thank you so much sir जानकारीको लागि भन्नुभयो। रमिता तामाङजी धेरै धन्यवाद छ। अमृता विक नमस्कार हजुर, म पनि सधैँ हेर्छु, दुबईमा छु भनेर लेख्नु भएको छ। अमृता विकजीलाई धेरै धन्यवाद छ। सानो थापा नेपाल भनेर लेख्नु भएको छ। त्यस्तै गरी अमृता तामु तिवारी हो, अमृता AMU Tiwari भन्नुभएको छ, म दार्जिलिङबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी सन्दीप सारूले नेपाल साउदी भनेर लेख्नु भएको होला सायद, NP लेख्नु भएको छ अनि साउदी भनेर साउदो भनेर लेख्नु भएको छ। के हो मैले बुझिनँ। भोलिको यदि कमेन्ट मैले पढ्दाखेरि तपाईँको यो चाहिँ अझ प्रष्ट होस्, यदि सन्दीप सारूले तपाईँले हेर्नु भएको छ भने। DVDPR भनेर लेख्नु भएको छ, तपाईँ आफै राशि भन्नुहुन्छ, तपाईँको रहेछ है। अहिले मैले त्यसको एन्सर पनि दिइसकेँ। तपाईँ आफै राशि भन्नुहुन्छ एन्ड आफै भाग्यमा भन्दा कर्ममा विश्वास गर्नु भन्नुहुन्छ, त्यसको मतलब राशिको अर्थ छैन होइन त भन्नुभएको छ। त्यो पटक्कै होइन। मैले भन्छु के भन्दाखेरि साथीहरू, तपाईँहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। भन्न खोजेको के भने तपाईँले ए आज त राम्रो रहेछ के अरे राशिफलमा धन आर्जन हुने रहेछ भनेर आनन्द तरिकाले बस्नुभयो भने त्यो आउँदैन। कर्म चाहिँ गर्नु छोड्नु भएन भन्ने कुराको सार तपाईँले बुझ्नु पर्यो है। कर्म चाहिँ गर्नु नै पर्छ। भाग्यमा जे भए पनि कर्ममा गरियो भने कर्म प्लस भाग्य इक्वल टु सफलता हुन सक्छ क्या है। त्यसकारण कहिलेकाहीँ के हुन्छ, कर्म धेरै गर्दाखेरि पनि भाग्य कम हुँदा हुँदै पनि त्यो चाहिँ के हुन सक्छ त, सफलता हुन सकिन्छ। कहिलेकाहीँ के हुन्छ भने कर्म कम गर्नेहरूलाई पनि भाग्यले साथ दिन्छ, त्यसकारण सफल हुन्छन्। तर भाग्य छ भन्दैमा कर्म नगर्ने हो भने चाहिँ त्यो चाहिँ सम्भावना कम नै हुन्छ है। त्यसकारण चाहिँ मैले यो भनेको तपाईँको एन्सर मैले पुरा गरेँ होला जस्तो मलाई लाग्छ। अब तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। शेरबहादुर खड्का जय होस् भन्नुभएको छ। के हो जय होस् नै रहेछ है नाम नै, सरी। दर्शन गुरुजी मलेसियाबाट सधैँ सुन्छु, अल ओके छ भन्नुभएको छ, धेरै धन्यवाद छ। त्यस्तै गरी रुद्र भण्डारीले म सधैँ राशि सर, म सधैँ सुन्छु राशि सर, गुड मर्निङ, मेरो राशि चाहिँ तुला हो भन्नुभएको छ, धेरै धन्यवाद छ। इन्डियाबाट हेर्दै हुनुहुन्छ उहाँले। त्यस्तै गरी चोमन राणाले म इन्डियादेखि हो, सधैँ सुन्ने गर्छु, धेरै धन्यवाद छ चोमनजी। त्यस्तै गरी सीमा कुरो कौराले म पनि सुन्छु राशिफल त मेरो कुम्भ राशि हो, हाल कतारमा छु भन्नुभएको छ, धेरै धन्यवाद छ। विष्णुमाया पाठक झापाबाट र म राशिफल दैनिक हेर्छु, घर दुधे भन्नुभएको छ, धेरै धन्यवाद छ। अनि SUBWAY सफर ग्याम्प्ले भनेको सब वे सफर ग्याम्प्लेले 20 गते मेरो बर्थडे भनेर भन्नुभएको छ। 20 गते बर्थडे हो भने चाहिँ तपाईँले अघिल्लो दिन चाहिँ कमेन्ट गर्नुभयो भने अवश्य पनि तपाईँलाई हामीले जन्मदिनको शुभकामना दिन्छौँ। यद्यपि अग्रिम शुभकामना छ जन्मदिनको तपाईँलाई, र मैले कमेन्ट पनि गरिदिइसकेको छु समाचार पार्टीको तर्फबाट, तपाईँलाई हेर्नुहोला। गुण राणाले नमस्कार गुरुजी, मेरो घर साङ्जा गल्याङ बजार हो, हाल दुबईदेखि हेर्ने गर्छु गुरुजी भन्नुभएको छ। गुण राणा धेरै धेरै धन्यवाद छ। र गल्याङबाट हामीले एउटा भिडियो अपलोड गरेका थियौँ, हेर्नुभयो कि भएन, माटो बिनाको तरकारी खेतीको है। फेरि पनि हामी त्यतातिर जाँदाखेरि चाहिँ त्यतातिरका सामग्रीहरू प्रस्तुत गर्छौँ। तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ, तपाईँको घर परिवार होइन, गाउँतिर त्यस्तो खालको भिडियोहरू बनाउनु पर्ने त्यस्तो कन्टेन्टहरू छ, त्यस्तो सामग्रीहरू छ जुन कुरा चाहिँ कम्तीमा पनि संसारभरि नेपालीहरूले हेरेदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर तलपट्टि छ है त। अनि गीता कोइरालाले लेख्नु भएको छ, गुरु नमस्कार, हजुरको राशिफल रेगुलर हेर्छु कतारबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी प्रमिलाले लेख्नु भएको छ, म कुवैतबाट दैनिक हेर्ने गर्छु, हरेक राति छुट्टी भएपछि नछुटाई हेर्छु, thank you गुरुजी भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ प्रमिलालाई। र यसै गरी सधैँ गरी हामीलाई माया गरिदिनु होला। रामकुमार मगरले म पोखराबाट हो गुरु, सधैँ हेर्छु भन्नुभएको छ, हामी पनि पोखरामा छौँ, त्यसकारण तपाईँ हाम्रो मित्रता अझ नजिक हुनुपर्छ। कमेन्ट गर्ने तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आज पनि कमेन्ट गर्नुहोस्, भोलिको राशिफलमा तपाईँका कमेन्ट आउँछन्। जसरी आज एकजना साथीले राम्रो कमेन्ट गर्नुभएको छ, म धेरै धेरै धन्यवाद दिन्छु कि DVDPR ले लेख्नु भएको छ, तपाईँ आफै राशि भन्नुहुन्छ तर भाग्यभन्दा कर्म विश्वास गर्ने भन्नुहुन्छ, यसको अर्थ राशिफलको मतलब छैन भन्नुभएको छ। यस्तै तपाईँका कुरा हामीले, हाम्रा कुरा तपाईँले, हाम्रा जुन कुरा भन्न खोजेका कुरा हौँ, कहिलेकाहीँ भन्दा भन्दा नपुग्न सक्छ। यसरी नै हामीले बहस गरियो भने, सभ्य भाषामा कमेन्टहरूमा बहस गरियो भने अवश्य पनि हामीले नबुझेका कुराहरू तपाईँबाट पनि बुझ्न सकिन्छ, सिक्न सकिन्छ, किनकि जिन्दगी सिकाइ नै हो। यदि हाम्रा कमेन्टहरू या हाम्रा सामग्रीहरूप्रति तपाईँको यसरी नै धारणा छ भने हामीले हल गर्दै जानेछौँ, समस्याको समाधान पनि गर्दै जानेछौँ अनि सुधार्ने मौका पनि हामीलाई सुधारिने मौका पनि हुन्छ। त्यसकारण सम्पूर्ण साथीहरू जहाँबाट हेर्नुभयो, जसरी हेर्नुभयो, जसरी माया गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि कमेन्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ। भोलिको राशिफल पनि कमेन्ट गर्नुहोला र सँगसँगै तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। अब म ढिलो नगरी आज जन्मदिन परेका साथीहरूको नाम, मलाई प्राप्त भएको नाम चाहिँ मैले भन्न गइरहेको छु। मंगलबार है त, फेब्रुअरी 25 2020 ट्युसडेमा परेको जन्मदिन चाहिँ कल्पना भण्डारीले जन्मदिन मनाउँदै हुनुहुन्छ। त्यस्तै गरी सङ्गीता रेग्मी, त्यस्तै गरी फिरोज खड्का, कृष्ण चन्द, कुशल पौडेल, प्रमिला बरालले चाहिँ आज जन्मदिन मनाउँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। जन्मदिनको आँटे ताकेका कुराहरू पुगुन्, कम्तीमा पनि जन्मदिनले चाहिँ यो जन्मदिनभन्दा अगाडि तपाईँहरूले सोचेका कामहरू जुन अधुरा रहेका थिए, पुरा हुन सकेका थिएनन्, सुरु गर्छु भन्दा भन्दा हुन सकेको थिएन, यो जन्मदिनको उत्सवले तपाईँका ती पुरा हुन्, अधुरा रहेका कामहरू पुरा हुन्, गर्न नसकेका चिजहरूलाई चाहिँ तपाईँहरूले गर्न सक्नुहोस्। भगवान्ले तपाईँलाई त्यो खालको आँट दिउन्, त्यो खालको विश्वास दिउन्, त्यो खालको भरोसा हामीले चाहिँ अपेक्षा गरिरहेका छौँ। Happy birthday to you all, happy returns from the birthday. Okay, र सबैजनालाई चाहिँ जन्मदिनको शुभकामना छ जो आज जन्मदिन मनाउँदै हुनुहुन्छ। र मैले अघि नै पनि भने, यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब आजको यो श्रृङ्खलाबाट म बिदा माग्नुपर्ने बेला भइसकेको छ। भोलि फेरि तपाईँको राशिफल, पञ्चाङ्ग राशिफल अनि तपाईँकै कमेन्टहरू अनि जन्मदिनको शुभकामना लिएर फेरि उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।